घरेलु कामदारको रूपमा राखिएकी बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा पक्राउ परेका झापाको बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुवकुमार शिवाकोटी झण्डै एक महिनादेखि अस्पतालमा छन्। प्रहरीले उनलाई पक्राउ परेकै दिनदेखि बिर्तामोड स्थित बीएनसी अस्पतालमा राखेको हो। स्वास्थ्यमा समस्या भएको देखाएपछि शिवाकोटीलाई अस्पतालमा भर्ना गरेको थियो। शिवाकोटी अस्पतालमा रहेको बेला उनको बयान लिएर प्रहरीले शिवाकोटी विरुद्धको अनुसन्धान सकेको छ। इलाका प्रहरी कार्यालय अनारमणिबाट अनुसन्धान सकेर बुधबार जिल्ला सरकारी वकिलको कार्यालय झापामा राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको जिल्ला प्रहरी कार्यालय झापाकी सूचना अधिकृत प्रहरी निरीक्षक मेहेगी लामु तामाङले बताएकी छिन्। प्रहरीले उनलाई 24 मङ्सिरमा पक्राउ गरेको थियो। पूर्व सीमा नाका काकरभिट्टाबाट उद्धार गरिएको 17 वर्षीय बालिकाको बयानका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। उनले आफू बिर्तामोड नगरपालिका पूर्व मेयर शिवाकोटीको घरमा बस्ने गरेको तर पटक पटक करनी भएपछि भागेर हिँडेको बताएकी थिइन्। कलेज ड्रेसमै रहेकी उनले शिवाकोटीबारे बताएपछि संस्थाले इलाका प्रहरी कार्यालय धुलाबारी लगेको थियो। त्यहाँ महिला प्रहरीसँग पनि उनले त्यही अनुसारको बयान दिएपछि इलाका प्रहरी कार्यालय अनारमरी पठाइएको थियो। प्रहरीका अनुसार बालिकाको बुबा छैनन्, आमा भारतको आसाममा बस्छिन्। घरको काम गरिदिने र पढाइदिने शर्तमा उनले घरेलु कामदार राखेका थिए। घरमा रहेको बेला आफूलाई करनी गरेको पीडितको प्रारम्भिक बयान रहेको छ। त्यसपछि इलाका प्रहरी कार्यालय अनारमणिले उनलाई पक्राउ गरेको थियो। शिवाकोटीलाई 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट बिर्तामोड नगरपालिकाको प्रमुख निर्वाचित भएका थिए।